साथीहरू, वरिष्ठ कलाकार श्री सुनिल थापाज्यूको आकस्मिक निधन भएको छ। उहाँले नेपाली मुभीका साथसाथै अन्य विदेशी फिल्ममा पनि उहाँले काम गर्नुभएको थियो। भर्खरै उहाँको फ्यामिली म्यान सिजन 3 पनि हामीले हेरेका थियौँ र म्यारिकन जस्ता फिल्म पनि उहाँले गर्नुभएको थियो। विदेशमा पनि उहाँको त्यत्तिकै नाम थियो। उहाँको आकस्मिक निधन भएको छ र हामीले उहाँलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र उहाँको वैकुण्ठमा बास होस् भन्न चाहन्छौँ हाम्रो तुलसीपुर युट्युबको तर्फबाट। र त्यसै गरी साथीहरू, देश तथा विदेशमा सक्सेसफुल्ली रनिङ गरिरहेको चलचित्र आबाट आमाको सेकेन्ड विकको सोस काउन्टर एडभान्स बुकिङ तपाईँलाई मैले यो भिडियोबाट अपडेट गराउन चाहन्छु। र हालसम्म आउँदाखेरि यसले करिबन 3 करोड 18 लाख रुपियाँ बक्स अफिस कलेक्सन गरिसकेको छ। यो सुपरहिट भइसकेको छ। र त्यसै गरी डे नम्बर 3 को कुमारी र त्यसै गरी रमिताको पिरतीको पनि so counter advance booking all नेपालको विथ प्रुफ तपाईँलाई मैले यो भिडियोबाट अपडेट गराउन चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब तपाईँलाई सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु। भिडियो कन्टिन्यू गर्नुहोस् है त। त साथीहरू, आज आइतबारको यो चाहिँ सेकेन्ड विक रनिङ गरिरहेको आबाट आमा र त्यसै गरी डे नम्बर 3 को रमिताको पिरती र कुमारी मुभीको सोज काउन्टर एडभान्स बुकिङ अल नेपालको हेर्नको लागि म अल नेपालको सिनेमाघरको स्क्रिनतर्फ आइसकेको छु। म सर्वप्रथम तपाईँलाई रमिताको पिरती देखाउँछु, त्यसपछि क्रमशः अरू देखाउनेवाला छु। यो रमिताको पिरतीले चाहिँ हिजो 68वटा सो लगेको थियो भने आजले पाएको छ 46 यानि 46वटा सो मात्रै पाएको छ। 46वटा भनेपछि दिन प्रतिदिन यसको सोच घट्दै गइरहेको छ। सम्भवतः आउँदो शुक्रबारसम्म यो हुन्छ हुँदैन त्यो चाहिँ हामी पर्खिन पर्ने हुन्छ है त। अब म हेर्दैछु 11:15मा आइएनएस सिनेमा एनबी सेन्टरको हेर्दैछु के कस्तो छ। यहाँनिर 4-5 जना मात्रै देखिनु भएको छ। त्यसै गरी क्युएफएक्स वान स्टप बिर्तामोडमा हेर्दैछु रमिताको पिरती। यसका कलाकार स्टारहरूले पनि केही यसलाई प्रमोसनको लागि केही पनि उहाँहरूले त्यस्तो खासै देखाउनु भएको छैन र फिल्ममा खासै त्यति उत्साहजनक दर्शक पनि आउनुभएको छैन। फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु मैले के कस्तो छ बुटोलको। बुटोल यहाँनिर खाली नै छ। त्यसरी आइएनएस सिनेमा विश्व ज्योतिको हेर्दैछु के कस्तो छ। विश्व ज्योतिमा हेर्न सक्नुहुन्छ 8-10 जना देखिनु भएको छ, रातो भएको छ। आइएनएस सिनेमा केएसआरको हेर्दैछु के कस्तो छ, केएसआर पनि खाली छ। त्यसै गरी एफ क्युब मुभीको हेर्दैछु मैले, एफ क्युबमा के छ 10-15 जना देख्नु भएको छ। क्युएफएक्स सिटी स्क्वायर मलमा हेर्दैछु लेजरमा। त्यसै गरी बिग मुभीमा हेर्दैछु के कस्तो भइरहेको छ। बिग मुभीमा यहाँ राम्रो देखिएको छ आज, झन्डै रिजर्भेसन पनि राम्रो छ, सोल्ड आउट पनि 15-20 जनाको भएको छ। कीर्तिपुर सिनेप्लेक्समा हेर्दैछु के कस्तो छ। कीर्तिपुरको बिहान साँझ 5 बजेको ठिकठाकै छ, 15% को देखिएको थियो। त्यसै गरी बिग मुभी पाथिपरा सिनेप्लाजामा हेर्दैछु बिर्तामोडमा त्यहाँ पनि अलिकति देखेको छ। आइएनएस सिनेमा क्युबक्स मिलन चोक, यो चाहिँ अलिकति प्रोड्युसरले नै गरे जस्तो देखिरहेको छ क्या, हल्का हल्का मात्रै रातो देखिरहेको छ। रञ्जना सिनेप्लेक्समा पनि ठिकठाकै छ, यहाँनिर रञ्जनाको पनि राम्रै देखिरहेको छ, अलिकति बिस्तारै गइरहेको छ। क्युएफएक्स बुटोलमा हेर्दैछु मैले के कस्तो भइरहेको छ। क्युएफएक्स बुटोल यहाँनिर पनि एउटा लाइन चाहिँ रिजर्भेसन पुरै गएको छ। त्यसरी क्युएफएक्स छायामा, त्यसरी हेम्ज सिनेमा पोखरामा हेर्दैछु 2:30 बजेको। क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु के कस्तो भइरहेको छ दमौलीको। त्यसै गरी फ्रेन्ड सिनेमा धरानमा हेर्दैछु 4 जना देख्नु भएको छ। क्युएफएक्स सिनेमा सिजी मल भरतपुरको पनि हेर्दैछु, यहाँनिर 3 जना देख्नु भएको छ। इन्फिनिटी मुभीमा 5-7 जना, यो चाहिँ प्रोड्युसरकै काम जस्तो मलाई लागिरहेको छ, किनभने हल्का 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 मात्रै देखिरहेको छ। म्याटाउन पोखरामा पनि 30% छ। त्यसै गरी यहाँनिर पनि त्यस्तै रातो देखिरहेको छ। शुभकामना सिनेमा खाली छ। क्युएफएक्स स्काइलाइन वीरगञ्जको हेर्दैछु खाली छ यहाँनिर। कमल विनायकको पनि खाली नै छ। त्यसरी क्युएफएक्स लबिममा हेर्दैछु के कस्तो छ। त्यसरी डिम्याक्स दमकमा के भइरहेको छ यहाँनिर, दमक पनि खाली छ। वान सिनेमा कालीमाटीमा हेर्दैछु 5:15को, यहाँनिर पनि खासै खोलिरहेको छैन। यहाँनिर कालीमाटीको हेर्नु, वान सिनेमा कालीमाटीमा, वान सिनेमा कालीमाटीको हेर्दैछु 5:15को साँझ के कस्तो भइरहेको छ। अलिकति यो चाहिँ खुल्यो, यहाँनिर 30% देखाएको छ। सिटी सिनेमा विराटनगरको हेर्दैछु के कस्तो भइरहेको छ। त्यसरी सिडिसी सुन्धारामा हेर्दैछु के छ यहाँनिर। क्युएफएक्स रासिङ मलको हेर्दैछु के कस्तो भइरहेको छ। आज 46 सो मात्रै 46वटा लागेको छ। क्युएफएक्स छाया ट्रायड मल पोखरा खाली छ। क्युएफएक्स सिभिलमा हेर्दैछु, सिभिलमा पनि के कस्तो भइरहेको छ, 4-5 जना देख्नु भएको छ। सुन्धाराको थियो त्यो चाहिँ यहाँनिर पनि यो बिएसआर गङ्गाबुको पनि अलिकति देखेको छ। क्युएफएक्स नारायणघाट खोलिरहेको छैन। बमेल सिनेमा पुल बजार बनेपाको जिएसएफ भन्ने नयाँ खोलेको छ, यो पनि खासै देखेको छैन। यहाँनिर रमिताको पिरतीको खासै छैन, हिजोको हाराहारीमा देखिएको छ, जम्मा 10-15%को अकुपेन्सी देखिएको छ। त्यसै गरी म अब हेर्दैछु कुमारी मुभीको, कुमारीले कुमारीको चाहिँ हिजो यसले राम्रै सोज लगेर गएको थियो। हिजो लगेर गएको थियो यसले 131, 131 थियो भने आज यसको भएको छ 92, 92 सो मात्रै छ यो कुमारी मुभीको। 92 सोमा के कस्तो छ। भिएफएक्स दाङमा 11:15 को हेर्दैछु के कस्तो भइरहेको छ, खाली देखाइरहेको छ। त्यसै गरी अर्को हेर्दैछु 7:25 को के कस्तो भइरहेको छ। 7:25 मा जिएसएफमा हेर्दैछु, यहाँनिर खाली छ जिएसएफको पनि। त्यसरी बामेल पुल बजार बनेपामा हेर्दैछु, खाली देखाइरहेको छ। दिनेश राउतको डाइरेक्सनमा बनेको फिल्म कुमारी, जहाँ चाहिँ नयाँ स्टार देखिनुभएको छ, ड्युटी खाली देखिरहेको छ, खुल्दै खुलिरहेको छैन। बिएसआर मुभी गङ्गबुको क्युएफएक्स सिभिलमा हेर्दैछु के कस्तो भइरहेको छ। सिभिल पनि खाली नै छ। क्युएफएक्स सिनेमा टाइडमल पोखराको हेर्दैछु के कस्तो भइरहेको छ। क्युएफएक्स रासिङ मलको हेर्दैछु के कस्तो छ, यहाँनिर पनि 3-4 जना देख्नुभएको छ। सिडिसी सिनेमामा हेर्दैछु, सिटी सिनेमाको हेर्दैछु के कस्तो छ यहाँनिर, सिटी सिनेमा पनि खाली नै छ। वान सिनेमा कालीमाटीमा हेर्दैछु के कस्तो भइरहेको छ। कालीमाटीको यहाँनिर कालीमाटी खोलिरहेको छैन, एकछिन वेट गरौँ। कालीमाटीको के कस्तो छ यहाँनिर बिहान दिउँसोको 2:30 बजेको कालीमाटी खोलिरहेको छैन यसको। डिम्याक्स दमकमा हेर्दैछु के कस्तो छ, दमकको खाली देखिरहेको छ। त्यसरी क्युएफएक्स लभिङमा हेरौँ, प्रतीक्षा गर्नु होला, मैले आबाट आमा पनि हेर्ने छु। अलिकति यो नयाँ फिल्म भएको अलिकति तपाईँलाई यो पनि देखाउनु पर्ने हुन्छ। अब म तपाईँलाई अर्को देखाउँदैछु फेरि। त्यसरी शुभकामना सिनेमामा हेर्दैछु के कस्तो छ। त्यसरी आइएनए सिनेमा लोटसको हेर्दैछु मैले, 4-5 जना मात्रै देख्नुभएको छ। म्याट टाउन पोखरामा हेर्दैछु के कस्तो छ। त्यसरी इन्फिनिटी मुभीको हेर्दैछु के कस्तो भइरहेको छ। क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछु। त्यसै गरी फ्रेन्ड सिनेमा धरानको हेर्दैछु के कस्तो छ। कुमारीले चाहिँ आज के गर्छ हेर्नुपर्ने हुन्छ। फ्रेन्ड सिनेमा धरानमा 92 सोच मात्रै लगेर गएको छ। त्यसै गरी हेर्दैछु क्युएफएक्स अपेक्स मल दमौलीको। त्यसरी क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछु, भरतपुरमा के कस्तो छ। त्यसै गरी हिम्ज सिनेमा पोखरा पनि खाली नै देखिरहेको छ। त्यसै गरी क्युएफएक्स छायामा हेर्दैछु मैले, छायामा के कस्तो भइरहेको छ कुमारीको खाली नै छ। क्युएफएक्स भाटभटेनी बुटोलको हेरौँ के छ 6:30 बजेको। त्यसरी रञ्जना सिनेफ्लेक्सको हेर्दैछु के कस्तो छ। रञ्जना सिनेफ्लेक्स आइएनए सिनेमा क्यु बक्स मिलन चोक बुटोलको हेर्दैछु, खाली नै देखिराखेको छ यो पनि। पाथिभरा सिने प्लाजा बिर्तामोडमा के कस्तो छ, खाली नै छ यहाँनिर। कीर्तिपुर सिनेफ्लेक्सको हेर्दैछु के कस्तो छ। बिग मुभीको हेर्दैछु के कस्तो छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले 30% देखाएको छ बिग मुभीमा। 2:30 बजेको हेरौँ के कस्तो छ। आज आइतबार अब नर्मल डे रहेको छ, यहाँ रिजर्भेसन राम्रो देखाएको छ। क्युएफएक्स सिटी स्क्वायर मलको लेजरको हेर्दैछु के कस्तो छ, यहाँनिर लेजर राम्रो देखाएको छ, हाउसफुल भएको छ। त्यसरी क्युएफएक्स सिटी स्क्वायर मल लेजरमा अलिकति सिटी एरियामा चल्ने फिल्म हो यो। याफकिपमा हेर्दैछु मैले बिहान 12 बजे 12:30को हाउसफुल छ यहाँनिर दिउँसोको। 3 बजेको हेर्दैछु के कस्तो छ, 3 बजेको यहाँनिर 30% देखाएको छ। आइएनए सिनेमा क्यासारको हेर्दैछु, गङ्गापुको सिमरा क्यासार सिमराको हो यो चाहिँ। त्यसरी आइएनए सिनेमा विश्व ज्योतिको हेर्दैछु। फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु 5:15को। त्यसरी वान सिनेमा न्यू बानेश्वरमा हेर्दैछु के कस्तो भइरहेको छ। न्यू बानेश्वरको यहाँ 30% देखाएको छ। त्यसै गरी 2:30-15को हेरौँ दिउँसोको 2:15 कुमारीमा के कस्तो छ न्यू बानेश्वरको, अलिकति खोलिरहेको छैन यो चाहिँ, यहाँनिर 30% देखाएको छ। क्युएफएक्स वान स्टोप बिर्तामोडको हेर्दैछु के कस्तो छ। त्यसै गरी आइएनए सिनेमा एनबी सेन्टरको हेर्दैछु के छ। म्याङ्गो जनज्योति पर्सा चितवनको हेर्दैछु। सेन्ट्रल मल्टिप्लेक्सको हेर्दैछु। ओसिस वनगङ्गा कपिल वस्तु। फ्रेन्ड सिनेमा विराट सिनेको हेर्दैछु के कस्तो छ। क्याफेक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसै गरी एसके पलामपुरको हेर्दैछु यहाँनिर। क्याफेक्स सिनेफ्लेक्स इटरीको हेर्दैछु। काउसुती सिनेम्याक्सको हेर्दैछु। सिनेरोयल नेपालगञ्जको हेर्दैछु के कस्तो छ नेपालगञ्जमा। त्यसै गरी 3 बजे पनि हेर्दैछु के छ। एसटिएस धनगढीमा हेर्दैछु कुमारीको, खासै देखिएन आज यसको, त्यति उत्साहजनक छैन। अब हामी हेर्दैछौँ आबाट आमाको, जसलाई चाहिँ तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ। करिबन 3 करोड 17 लाख कलेक्सन गरिसकेको छ। यसको हामीले रिभ्यू ल्याइसकेका छौँ कतारमा, तपाईँहरूले हेर्नुहोला हाम्रो भिडियोलाई। र हिजो लगेर गएको थियो 212 सो भने आजले पाए, हिजो लगेर गएको थियो 212, आजले पाएको छ 173। 173मा भिएफएक्स दाङ सडीखोलाको 12 बजेको हेर्दैछु 30% देखाएको छ। त्यसै गरी 1:55मा हेर्दैछु के कस्तो छ 1:55को। त्यसै गरी साँझको हेरौँ 4:30 बजेको के छ भिएफएक्स दाङमा।
एसटिएस धनगढीमा हेर्दैछु 11 बजेको। त्यसै गरी 2 बजेको हेरौँ धनगढीको के छ एसटिएसमा। त्यसै गरी सिने रोयल नेपालगञ्जको हेर्दैछु के कस्तो छ। नेपालगञ्जमा चाहिँ एकदमै राम्रो साथ दिइरहनु भएको छ, 30% छ यसको अहिलेलाई। बिहानको पहिलो सो 2 बजेको हेरौँ। नेपालगञ्जमा चाहिँ हिजो अस्तिका सोजहरू यो फिल्म लागेदेखि नै नेपालगञ्जमा सोच पनि राम्रै छ र दर्शकहरू पनि राम्रै आउनुभएको थियो। अहिले चाहिँ बिस्तारै 30% देखाएको छ। काउसती सिनेम्याक्समा हेर्न चाहन्छु 11, 11:30 बजेको काउसती सिनेम्याक्स 30% छ। त्यसै गरी 2:30 बजेको हेर्दैछु काउसतीको। क्युएफएक्स सिनेफ्लेक्स इटरीमा हेर्दैछु के कस्तो छ इटरीको, 30% छ। त्यसरी एसके सिनेमाको हेर्दैछु पहलामपुरको। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु 12 बजेको के कस्तो भइरहेको छ नेपालगञ्जमा। त्यसै गरी 3:15मा हेर्दैछु नेपालगञ्जको क्युएफएक्स बागेश्वरी खाली छ। विराट सिनेको हेर्दैछु के कस्तो छ विराट सिनेमा। 4:10को हेर्दैछु विराट सिनेको। आइएनए सिनेमा देवचुलीको हेर्दैछु यो नवलपुरको। त्यसै गरी ओसिस वनगङ्गा कपिल वस्तुको हेर्दैछु फर्स्ट सो। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हेर्दैछु फर्स्ट सो आजको। त्यसै गरी म्याङ्गो जनज्योति पर्सा चितवनको हेर्दैछु आज आइतबारको। त्यसै गरी आइएनए सिनेमा एनबी सेन्टर पनि 30% देखाएको छ। त्यसरी 5 बजे साँझको हेर्दैछु के कस्तो छ। त्यसै गरी क्युएफएक्स वान स्टोप बिर्तामोडको हेर्दैछु के कस्तो छ बिर्तामोडमा 30% देखाएको छ। त्यसरी 5 बजेको साँझको हेरौँ के छ, 30% छ। त्यसै गरी वान सिनेमाको हेर्दैछु न्यू बानेश्वरको के कस्तो छ यहाँनिर आज 173 सो लगेर गइरहेको छ। 3:30 बजेको हेर्दैछु के छ यहाँनिर। फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु फ्रेन्ड सिनेमा बुटोलको के छ। 2:15मा के कस्तो भइरहेको छ। आइएनएस सिनेमा विश्वज्योति 6:30 बजेको विश्वज्योति हेर्दैछु। आइएनएस सिनेमा केएसआरको हेर्दैछु। एफ क्युब 30% देखाएको छ। 3:30 बजेको हेर्दैछु के छ, यहाँ 30% छ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु 9 बजेको सिटी स्क्वायर मल 9 बजे। त्यसै गरी बिग मुभीमा हेर्दैछु के छ 9:15को। त्यसरी 1:15मा के कस्तो छ बिग मुभी 30% देखाएको छ। यहाँ पनि राम्रै रिजर्भेसन गएको छ, यहाँ पनि राम्रै छ रिजर्भेसन। साँझ 7:15को हेर्दैछु के कस्तो छ, रिजर्भेसन गएको छ। किर्तिपुर सिनेप्लेक्सको हेर्दैछु। त्यसरी 1:30 बजेको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसै गरी पाथीभरा सिने प्लाजाको हेर्दैछु बिर्तामोडको। त्यसै गरी 5 बजेको हेर्दैछु के कस्तो छ 5 बजे पनि। आइना सिनेमा क्युबक्स मिलन चोक बुटोलको पनि खाली नै छ। 1:30 बजेको हेर्दैछु बुटोलको के छ यहाँनिर 30% छ, राम्रो छ। रञ्जना सिनेप्लेक्सको हेर्दैछु के कस्तो छ 3 बजेको। त्यसरी रञ्जनाको 8:30 बजेको हेर्दैछु के कस्तो छ। त्यसरी क्युएफएक्स बुटोलको हेर्दैछु बुटोलमा के कस्तो भइरहेको छ साथीहरू। बुटोलमा हेर्नुहोस् तपाईँले राम्रो देखेको छ, 30% देखाएको छ। त्यसै गरी 2:15 बुटोलमै यहाँनिर खाली छ। क्युएफएक्स छायामा हेर्दैछु के कस्तो छ छायाको। त्यसै गरी हेम्ज सिनेमा लामचौर पोखराको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसरी क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछु। त्यसरी क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु के कस्तो छ यहाँनिर 30% छ। त्यसरी फ्रेन्ड सिनेमा धरानमा हेर्दैछु 8:30 बजेको। त्यसरी इन्फिनिटी मुभीमा हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसै गरी म्याटाउन पोखराको हेर्दैछु के कस्तो छ पोखरामा 2:30 बजेको हेर्दैछु के कस्तो छ यहाँनिर। आइएनएस सिनेमा लोटसको हेर्दैछु के कस्तो छ, खाली नै देखाएको छ। शुभकामना सिनेमाको हेर्दैछु के कस्तो छ, 30% छ। त्यसै गरी 8:15मा हेर्दैछु के छ। आबाट आमाको आज दोस्रो हप्ता रनिङ गरिरहेको छ र यसले कलेक्सन पनि राम्रो ल्याइरहेको छ। कमल विनायक भक्तपुरमा हेर्दैछु 2:30 बजेको। क्युएफएक्स लबिममा हेर्दैछु के कस्तो छ, राम्रै छ, 30% 40% देखाएको छ त्यहाँनिर लबिममा। यहाँ पनि राम्रो छ, 30% छ। डिम्याक्सको हेर्दैछु दमकको 30% छ। त्यसरी 3:15मा हेर्दैछु के कस्तो छ यहाँनिर। वान सिनेमा कालीमाटीमा के कस्तो भइरहेको छ। वान सिनेमा कालीमाटीको हेर्दैछु आबाट आमाको के छ यहाँनिर। 11 बजे कालीमाटीको खोलिरहेको छैन आज कालीमाटीको यहाँनिर 30% देखाएको छ। 2 बजेको हेर्दैछु के कस्तो छ, 2 बजेको खुलिरहेको छैन साथीहरू। यो अलिकति सिटी सिनेमा तिनपाने विराटनगरको हेर्दैछु। त्यसरी सिडिसी सिनेमा सुन्धाराको हेर्दैछु के कस्तो छ। क्युएफएक्स राजसिंह मलको हेर्दैछु यहाँनिर के कस्तो छ 4 बजे साँझको। क्युएफएक्स सिनेमा टायरमल पोखराको हेर्दैछु के कस्तो छ पोखराको 30% देखाएको छ। क्युएफएक्स सिभिलमा हेर्दैछु, क्युएफएक्स सिभिल काठमाडौँको हेर्दैछु लेजर। त्यसै गरी सुन्धाराको थियो त्यो ब्यासर गङ्गोबु काठमाडौँको हेर्दैछु। त्यसै गरी क्युएफएक्स जलमा नारायण घाटको हेर्दैछु खुलिरहेको छैन। बमेल पुल बजार बनेपाको हेर्दैछु। त्यसै गरी जिएसएफ नयाँ छ यो चाहिँ केएफएक्स दरबार मार्गको हेर्दैछु के कस्तो छ। त साथीहरू, आज 30%को अकुपेन्सी देखिएको छ यो आबाट आमाको, एकदमै राम्रो छ आज पनि। र तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र अहिलेलाई भिडियोदेखि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।